नमस्कार साथीहरू, आज फेब्रुअरी 12 र आज हेर्दाखेरि नेप्सेमा केही आज राम्रो राइज भएको छ र नेप्से 2671 पोइन्टमा पुगेछ। र इन्टरडेमा हेर्दाखेरि आज केही सुरुवाती समयमा केही आज अस्थिर रहेको थियो बजार होइन। त्यसपछि लगभग 1 बजेपछि एउटा राम्रो राइज दिएको थियो नेप्सेमा। त्यसपछि फेरि 2 बजेपछि केही सामान्य गिरावट भयो, तथापि रेडमै चाहिँ बन्द हुन सकेन आज। सो आज हेर्दाखेरि चाहिँ राम्रै यसलाई चाहिँ पोजिटिभली लिनुपर्ने हुन्छ आजको बजारलाई। त्यस्तै आज हेर्दाखेरि 139वटा कम्पनीको प्राइस बढेको छ भने 115वटा कम्पनीको प्राइस घटेको छ। त्यस्तै 6वटा कम्पनीको प्राइस अनचेन्ज रहेको छ। त्यस्तै टप गेनरमा हेर्दाखेरि आज एमबिजेसी आरएचपिएलमा सर्किट लागेको छ। त्यस्तै केकेएचसी, सेल र एसजेसिएल रहेको छ। त्यस्तै टप लुजरमा हेर्दाखेरि आज केडिएल, रिदी, बन्दीपुर, एसएचएल रहेको छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि एनजिपिएल, एसवाइपिएल, रिदी, एकेजेसिएल र टिपिसी रहेको छ। त्यस्तै टप भोल्युममा हेर्दाखेरि एनजिपिएल, रिदी, एएचपिसी, हुर्जा र एकेजेसिएल रहेको छ। र आजको सेक्टर पर्फर्मेन्स हेर्दाखेरि आज सेक्टरमा डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ 1% भन्दा बढीको वृद्धि भएको छ। त्यस्तै हाइड्रो पावरमा पनि लगभग 1%को वृद्धि भएको छ र अरू सेक्टरहरूमा त्यस्तो खासै वृद्धि भएको छैन। तथापि trading, other, non life, micro finance र होटल इन्डेक्समा गिरावट भएको छ। त्यसमा चाहिँ सबसे ज्यादा गिरावट भएको सेक्टर भनेको होटल एन्ड टुरिज्म रहेको छ। र सुरु गरौँ आजको यो टेक्निकल एनालाइसिसबाट र आजको क्यान्डलबाट नै सुरु गरौँ। के छ आज क्यान्डलमा हेर्दाखेरि आज एउटा हिजो पनि इन्भर्टेड ह्यामर क्यान्डल बनेको थियो, आज पनि एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यो दुईटा इन्भर्टेड ह्यामर क्यान्डल र यसलाई पनि जोड्दाखेरि एउटा राम्रो यहाँ इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ है त। सो यसले चाहिँ एउटा राम्रो यहाँबाट केही रिभर्सल हुन सक्ने इन्डिकेट गरिरहेको छ मार्केटमा। त्यस्तै भोल्युमबाट हेर्दाखेरि आज 11 अर्बको जुन भोल्युम आएको छ त्यो एभरेज भोल्युम भन्दा नि आज माथि छ होइन। सो त्यो भोल्युमबाट नि हेर्दाखेरि आज राम्रै इन्डिकेट गरेको छ है त मार्केटमा। र यो जुन प्यारल च्यानलबाट अस्तिदेखि नै मैले डिस्क्राइब गरिरहेको थिएँ त्यो कुरा के हो भन्दाखेरि यहाँको प्यारल च्यानलको अप्पर ब्यान्डमा गएर चाहिँ सेलिङ आउने र लोवर ब्यान्डमा चाहिँ होइन यहाँ बाइङ आउन सक्ने होइन यो रिजन रहेको छ, यहाँ डिमान्ड रहेको रिजन रहेको छ यो लोवर ब्यान्डमा, यो लोवर रिजनमा। सो अहिले हेर्दाखेरि केही राम्रो मोमेन्टम यहाँबाट आउन सक्ने देखिरहेको छ है त। र रिस्क म्यानेजमेन्टतिर कति बेला जानुपर्ने हुन्छ, जति बेला चाहिँ यो जुन एउटा लोवर च्यानल छ, लोवर ब्यान्ड छ, यो लोवर रिजन रहेछ हो, यो लोवर रिजनलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ रिस्क म्यानेजमेन्टतिर जानुपर्ने हुन्छ। अहिले जे होस् यसलाई चाहिँ यो जुन च्यानलमा यहाँ जुन यो गिरावट भएको छ त्यसलाई चाहिँ मैले केही दिनदेखि नै भनिरहेको छु, यसलाई चाहिँ बाइङ अवसरको रूपमा लिनुपर्ने हुन्छ अहिलेको लागि है त। र सर्ट टर्ममा चाहिँ हेर्दाखेरि यो जुन क्यान्डलको हाई छ, यो क्यान्डलको हाई, यो ह्यामर क्यान्डलको, यो इन्भर्टेड ह्यामर क्यान्डलको हाई जुन छ त्यो हाईलाई चाहिँ लगभग 2691लाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ केही अर्को दिनदेखि केही सर्ट टर्ममा चाहिँ यहाँबाट बाइङ गर्न सकिने देखिन्छ है त। र यदि फुल कन्फर्मेसन यदि खोज्दै हुनुहुन्छ भने, बाइङको लागि चाहिँ खोज्दै हुनुहुन्छ भने मिनिमम यो जुन क्यान्डलको हाई छ त्यो भनेको लगभग 2727 बिन्दुलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने हुन्छ है त फुल कन्फर्मेसनको लागि। किनभने एउटा यो जुन एउटा हाई यहाँ बनाएको छ त्यो हाई भनेको एउटा सार्प लोवर हाई बनाएको छ है त, यो लोवर हाई बनाएको छ। सो केही यहाँ डिस्ट्रिब्युसनमा गएको हो भन्ने कुरा यहाँबाट सङ्केत गरिरहेको छ है त। र अहिले यो जुन क्यान्डल छ हो यो क्यान्डलको लोलाई चाहिँ अहिलेसम्म पनि ब्रेक गरेको छैन। अब यसलाई चाहिँ सपोर्ट रिजनको रूपमा लिइरहेको छ। अब त्यही कुरा वाच गर्नुपर्ने हुन्छ अर्को दिनमा पनि। यो क्यान्डलको लो होइन, यो क्यान्डलको लोलाई चाहिँ ब्रेक गरेर तल जानु भएन है त। अहिले जे होस् बाइङ गर्नको लागि चाहिँ अहिले वेट गर्न सकिन्छ है त। यो हाईलाई चाहिँ ब्रेक गरेपछि चाहिँ अलिक राम्रो पोजिटिभ आउन मोमेन्टम आउन सकिने देखिन्छ है त। त्यस्तै यो च्यानलबाट यस्तो यो भयो होइन डिस्क्रिप्सन। त्यस्तै केही इन्डिकेटरबाट पनि हेरौँ है त। यो फर्स्टमा हाइगेनेसीमा के छ त्यो पनि हेर्दैछौँ। हाइगेनेसीमा चाहिँ अहिले पनि सेलिङ नै भ्यालिड छ। त्यस्तै मुभिङ एभरेज 50को लाइनबाट हेर्दाखेरि मुभिङ एभरेज 50को लाइनलाई चाहिँ अहिले पनि सपोर्ट लिइरहेको छ। सो त्यो भनेको राम्रै कुरा हो अहिले है त। यसलाई चाहिँ सपोर्ट लिनु भनेको राम्रो कुरा। यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ नेगेटिभ सेन्टिमेन्ट आउन सक्ला है त मुभिङ एभरेज 50बाट। त्यस्तै बोलिङ्गर ब्यान्ड 20बाट हेर्दाखेरि यसबाट हेर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो पोजिटिभ सेन्टिमेन्ट यसमा छैन है त, अलिक नेगेटिभ सेन्टिमेन्टमा गएको हो जस्तो यसमा देखाइरहेको छ है त। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यसमा चाहिँ बोलिङ्गर ब्यान्डबाट चाहिँ बाइङ आउनको लागि चाहिँ मिनिमम एउटा यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। त्यो भनेको लगभग 2700 रहेको छ। 2700 भन्दा चाहिँ माथि गयो भने चाहिँ बोलिङ्गर ब्यान्डबाट चाहिँ पोजिटिभ हुन सक्ने देखिन्छ। त्यस्तै सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डको जुन यहाँ सेलिङ आएको थियो, त्यो सेलिङ चाहिँ अहिले पनि भ्यालिड नै छ र अहिले हेर्दाखेरि बाइङ आउनको लागि चाहिँ मिनिमम 2734 पोइन्टलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने हुन्छ है त सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि। त्यस्तै 10/3बाट के छ त? 10/3बाट हेर्दाखेरि 10/3बाट चाहिँ अहिले पनि सेलिङ भ्यालिड नै छ है त। अहिले चाहिँ राम्रो मोमेन्टम यसबाट देखाएको छैन है त। सो त्यही हो अहिलेको लागि ओभरअलमा चाहिँ मेरो विचारमा चाहिँ अहिले चाहिँ यो रिजनमा चाहिँ केही सामान्य केही बाइङ गर्दा पनि राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ है त। त्यस्तै आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ आज 48मा पुगेको छ, त्यो भनेको राम्रो कुरा होइन। तथापि अहिले पनि नन ट्रेन्डिङ जोनमै छ है त। र यसबाट चाहिँ पोजिटिभ हुनको लागि मिनिमम 50 भन्दा चाहिँ माथि जानुपर्ने हुन्छ है त। त्यस्तै म्याकडीबाट हेर्दाखेरि म्याकडीमा चाहिँ आज चाहिँ एउटा राम्रो सङ्केत गरेको छ म्याकडीबाट हिस्टोग्राम होइन। म्याकडीको हिस्टोग्राम चाहिँ आज लाइट रेडमा कन्भर्ट भएको छ, त्यो भनेको एउटा राम्रो कुरा हो है त। त्यस्तै अहिले पनि बाइङ चाहिँ आएको छैन, अहिले पनि वेट गर्न सकिन्छ म्याकडीबाट हेर्दाखेरि। सो ओभरअल चाहिँ मोमेन्टम मेरो विचारमा चाहिँ राम्रै छ है त। यो डिमान्ड जोनमा आएको छ नेप्से र यहाँबाट केही राम्रो वृद्धि हुन सक्ने जस्तो मलाई लागिरहेछ है त। त्यस्तै अब केही लागौँ टेक्निकल एनालाइसिस है त, कुनै अब लागौँ सेक्टर कुनै कुनै स्टकहरूको टेक्निकल एनालाइसिस है त। अब सुरु गरौँ केही यो स्टकहरूको टेक्निकल एनालाइसिसबाट है त। सुरुमा एनजिपिएलमा के भएको छ? आज धेरै भोल्युम आएको छ एनजिपिएलमा। के छ त आज? भोल्युम वाइज चाहिँ आज राम्रै छ है त, तर अहिले पनि यो हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको छैन, अहिले पनि रेजिस्टेन्स यहाँ फेस गरिरहेको छ र आज हेर्दाखेरि हायर प्राइस रिजेक्ट गरेको क्यान्डल बनेको छ। केही आज अलिक नेगेटिभ सेन्टिमेन्ट यहाँबाट इन्डिकेट गरेको छ है त। एनजिपिएलमा अहिले अलिक नेगेटिभ यहाँ थोरै नेगेटिभ भएको छ, तथापि अहिले पनि त्यस्तो डराइहाल्नुपर्ने स्थिति यसमा छैन। आज भोल्युम चाहिँ राम्रै आएको छ। अहिले जे होस् यो रेजिस्टेन्सलाई चाहिँ क्लियरली यदि ब्रेक गरेर माथि गयो भने चाहिँ एउटा बाइङ आउन सक्ने देखिरहेको छ है त। एनजिपिएलमा एउटा यहाँ लोवर यो हायर लो यहाँ बनाएर चाहिँ अहिले मुभ गरिरहेको छ यो एनजिपिएल। सो सेन्टिमेन्ट चाहिँ राम्रै छ यो कम्पनीमा अहिले होइन, होल्ड गर्दा हुन्छ। अब केही पोजिटिभ माहौल बन्नको लागि चाहिँ मिनिमम एउटा यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। त्यो भनेको लगभग 434 नै भनौँ, 434देखि माथि गयो भने चाहिँ अलिक राम्रो मोमेन्टम आउन सक्ने देखिन्छ है त यो स्टक। अहिले पनि राम्रै मोमेन्टम छ, त्यस्तो नेगेटिभ केही पनि भएको छैन यो स्टक। सो होल्ड गर्नु होला अहिले। अब मिनिमम सेलिङ गर्नको लागि चाहिँ अबको लागि यो रेन्जलाई चाहिँ यो क्यान्डलको लो जुन बनाएको छ 408, त्यसलाई चाहिँ ब्रेक गरेर तल जानुपर्ने हुन्छ सेलिङ गर्न खोज्दै हुनुहुन्छ भने। अहिले जे होस् होल्ड गर्दा नै राम्रो देखिन्छ यो कम्पनी। त्यस्तै एसवाइपिएलमा के भएको छ त आज? एसवाइपिएलमा चाहिँ आज एउटा सानो डिमान्ड जोनमा चाहिँ आज आएको छ र आज डिमान्ड जोनमा आएर केही वृद्धि पनि भएको छ, थोरै वृद्धि भएको छ है त। तर ओभरअलमा चाहिँ अहिले पनि त्यस्तो राम्रो सेन्टिमेन्ट यो कम्पनीमा चाहिँ इन्डिकेट गरेको छैन है त। र अहिले मिनिमम अब त्यही सेलिङ गर्न सोच्दै हुन्छ भने अब यो जुन सपोर्ट छ त्यो सपोर्टले चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अलिक नेगेटिभ सेन्टिमेन्ट यो कम्पनीमा आउन सक्ला है त। अहिले जे होस् यदि यो रेन्जतिर यदि सेलिङ गर्नुभएको छैन, यो माथि रेन्जतिर सेलिङ गर्नुभएको छैन भने अलिक वेट गर्दा नै हुन्छ अहिले। त्यही हो अलिक, तर सेटअप हेर्दाखेरि चाहिँ अलिक नराम्रो चाहिँ सेटअप बनाएको छ है त यो कम्पनीको। यहाँ डबल टप लगाएको छ है त। डबल टप लगाएपछि अलिक अब यो नेक रिजनले चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ एकैचोटि यो प्राइस, यो कम्पनीको प्राइस 1200सम्म जान सक्ने देखिन्छ है त। सो ख्याल गर्नु होला। बेस्ट मेरो विचारमा चाहिँ प्रफिट बुक गर्दा नै राम्रो हुन्छ र अर्को स्टकतिर सिफ्ट हुँदा राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त। बाइङ त्यही हो, बाइङ अलिक रिस्की छ है त यो कम्पनीमा। त्यस्तै रिधीमा के भयो त आज? रिधीमा चाहिँ आज गिरावट भएको छ, लगभग 3.5% जति गिरावट भएको छ। तथापि भोल्युम हेर्दाखेरि आज त्यस्तो एग्रेसिभ भोल्युम आएको छैन। सो होल्ड गर्दा हुन्छ, अहिले नेगेटिभ चाहिँ केही पनि भएको छैन। अब बाइङ गर्न सोच्दै हुन्छ भने यो एउटा राम्रो डिमान्ड जोन रहेको छ होइन। यो डिमान्ड जोन चाहिँ एउटा राम्रो डिमान्ड जोन छ, त्यो भनेको लगभग 285, 285सम्म आउन सक्ने अहिले गाह्रो नै मलाई लागिरहेछ है त। यहाँसम्म आउन अलिक गाह्रो नै मान्छ है त। अब मिनिमम अब त्यही यदि अलिक रिस्क लिन चाहनुहुन्छ भने लगभग यो रेन्जतिर लगभग 300 भन्दा चाहिँ माथि अलिक 304, 305तिर चाहिँ यो कम्पनीको प्राइस आयो भने चाहिँ थोरै बाइङ गर्न सकिने देखिन्छ है त। नेगेटिभ चाहिँ केही पनि भएको छैन, प्रफिट बुकिङ यहाँ भइरहेको छ यो रेन्जतिर है त। 300, यो 325तिर चाहिँ मैले भनेको थिएँ यो एउटा के भन्छ टार्गेट यहाँ मिट भएको छ। अब यो टार्गेटमा मिट भएपछि अब केही प्रफिट बुकिङ पनि हुन्छ। आज पनि त्यही सामान्य प्रफिट बुकिङ भएकै हामीले यसलाई भन्नु सक्छौँ है त। यो करेक्सन नै भन्न सकिन्छ अहिलेको लागि होइन। अब भोलिको दिनमा चाहिँ यो हाईलाई चाहिँ ब्रेक गरेर गयो भने त्यो हाई लगभग 332को हाईलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ हामीले लगभग एकैचोटि 360सम्मको हामीले टार्गेट यो कम्पनीमा राख्न सक्ने देखिरहेछ। अहिले पनि भोल्युमबाट हेर्दाखेरि चाहिँ राम्रै मोमेन्टम छ, एभरेज भोल्युमभन्दा पनि अहिले पनि राम्रै भोल्युम आइरहेको छ र सेलिङ कुनै पनि एङ्गलबाट चाहिँ अहिले पनि इन्डिकेट गरेको छैन है त। र स्ट्रेन्थ हेर्दाखेरि अहिले एकदम राम्रो स्ट्रेन्थ रहेको छ, 75को स्ट्रेन्थ रहेको छ, त्यो भनेको एकदम राम्रो कुरा हो है त अहिलेको लागि होइन। सो होल्ड गर्न सकिने देखिन्छ अहिले। त्यही बाइङ चाहिँ अहिले अलिक रिस्की छ है त यो रेन्जमा, केही तलतिर आयो भने चाहिँ बाइङ गर्दा हुन्छ, अहिले यो माथितिर रेन्जमा बाइङ नगर्दा नै राम्रो हुन्छ। त्यस्तै एकेजेसिएलमा के भएको छ त? एकेजेसिएलमा चाहिँ आज अलिक थोरै नेगेटिभ भएको छ है त, थोरै नेगेटिभ भएको छ। ओभरअलमा चाहिँ त्यस्तो धेरै नेगेटिभ पनि भएको छैन। लगभग यो अबको लागि यो क्यान्डल यो जुन छ यो लाइनलाई चाहिँ हटाउँदाखेरि अबको लागि एउटा सेलिङ आउने जोन भनेको लगभग 350लाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ यो कम्पनीमा चाहिँ सेलिङ आउला है त। यो रेन्जलाई चाहिँ ब्रेक गरेर तल जानु भएन, यो रेन्जलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अलिक नेगेटिभ मोमेन्टम आउन सक्ला है त यो कम्पनीमा। स्ट्रेन्थ हेर्दाखेरि केही लुज गरिरहेको हो कि जस्तो यहाँबाट देखिरहेको छ है त। पहिलाको स्ट्रेन्थ हेर्दाखेरि चाहिँ 90 थियो, अहिले चाहिँ स्ट्रेन्थ अलिक कम भइरहेको छ। यहाँ हेर्दाखेरि एउटा डाइभर्जेन्स होइन, आरएसआईमा चाहिँ डाइभर्जेन्स यहाँ देखिरहेको छ है त, त्यो भनेको अलिक नेगेटिभ कुरा हो है। त्यस्तै म्याकडी हेर्दाखेरि म्याकडीको पनि यो जुन हिस्टोग्राम छ त्यो हिस्टोग्राम चाहिँ सानो हुँदै गइरहेको छ, सो थोरै नेगेटिभ भइरहेको छ है त हिस्टोग्राम यो म्याकडीबाट हेर्दाखेरि पनि। र एभरेज लाइनबाट हेर्दाखेरि, मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ यसमा चाहिँ त्यस्तो केही पनि नेगेटिभ अहिले पनि सेन्टिमेन्ट छैन जस्तो मलाई लागिरहेको छ है त हेर्दाखेरि। अहिले पनि 5को लाइनभन्दा चाहिँ माथि नै छ, अहिले पनि होल्ड गर्दा नै राम्रो देखिन्छ। त्यस्तै हाइगेनेसीबाट हेर्दाखेरि हाइगेनेसीमा नि अहिले पनि ग्रिन क्यान्डलमै छ, सो होल्ड गर्न सकिने देखिन्छ है त अहिले पनि। सो मिनिमम त्यही सेलिङको लागि चाहिँ वेट गर्न सकिन्छ है त। यो रेन्जलाई चाहिँ 350लाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ गर्नु होला। अहिले जस होल्ड गर्न सकिने देखिन्छ है त। यो एभरेज लाइनबाट हेर्दाखेरि एभरेज भोल्युमबाट चाहिँ अहिले अलिक नेगेटिभ भएको छ, भोल्युम चाहिँ अलिक कम आउन लागेको छ। सो ओभरअल चाहिँ तैपनि अहिले पनि पोजिटिभ नै मेरो विचारमा छ है त, यो कम्पनी होल्ड गर्न सक्ने देखिरहेको छ अहिले पनि। त्यस्तै टिपिसीमा के भयो त? टिपिसीमा चाहिँ हिजो राम्रो बुलिस क्यान्डल सहित यो इन्टायर रेन्जलाई चाहिँ इन्गल्फ गर्ने खालको एउटा क्यान्डल बनेको छ। त्यस्तै आज बुलिस ब्रेकआउट पनि भएको छ है त, यो हाईलाई चाहिँ ब्रेक गरेको छ। त्यस्तै अब जुन यो कम्पनीको प्राइस जुन गएको छ त्यो ठ्याक्कै एउटा प्रोफिट टार्गेट यहाँ टार्गेट चाहिँ मिट भएको छ। अब यो रेन्जतिर गएर कि रेजिस्टेन्स फेस गर्न सक्ने देखिरहेछ। अब क्लियरली अब यो हाईलाई चाहिँ ब्रेक गर्न अलिक गाह्रो हुन सक्ने देखिरहेछ त अहिलेको लागि। अब त्यो भोलिको दिनमा चाहिँ ब्रेक गर्न सक्यो भने चाहिँ एकदम राम्रो बुलिस मोमेन्टम आउन सक्ने देखिन्छ है त। यो कम्पनी होल्डिङ गर्न सक्ने अहिले पनि छ है त, होल्डिङ गर्न सकिने देखिन्छ। अब मिनिमम अब सेलिङ गर्नको लागि चाहिँ यो क्यान्डलको लोलाई चाहिँ वाच गर्नु होला। यो क्यान्डललाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ गर्दा हुन्छ। अहिले जे होस् होल्ड गर्न त्यस्तो डराउनु पर्दैन अहिले है त। केही सामान्य प्रफिट बुकिङ गर्न सकिन्छ है त। तर प्रफिट बुकिङ गरेपछि यदि यो हाईलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ एउटा फेरि बाइङ आउन सक्ने देखिन्छ है त यो कम्पनीमा। सो विचार गर्नुलाई त्यो कुरा है त। अलिक हतार चाहिँ नगर्दा नै हुन्छ, सेलिङ गर्न हतार चाहिँ नगर्दा नै राम्रो हुन्छ। भोल्युम हेर्दाखेरि चाहिँ अल टाइम हाईमा भोल्युम आइरहेको छ। सो त्यो भोल्युम भने एकदम राम्रो कुरा हो है त यो कम्पनीमा। सो ओभरअल यो कम्पनीको प्राइस अझै माथि जान सक्ने देखिरहेको छ है त। सो होल्ड गर्नु होला अहिले। यसलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ हामीले 460सम्मको अर्को टार्गेट राख्न सक्ने देखिन्छ हो त है त, टार्गेट राख्न सक्छौँ है त यो कम्पनीमा। त्यस्तै हुर्जामा के भयो त? हुर्जामा चाहिँ आज ब्रेकआउट भएको छ, तर हायर प्राइस रिजेक्ट गरेको यो क्यान्डल बनेको छ। यसलाई चाहिँ अहिले ब्रेकआउटको रूपमा अहिले हामी यसलाई भन्न सक्दैनौँ है त। र अहिले ठ्याक्कै त्यही रेजिस्टेन्स जोनमै अहिले पनि यसलाई भन्न सकिन्छ है त। यो रेजिस्टेन्स जोनमै छ अहिले पनि। यो जुन डाउन ट्रेन्डको जुन एउटा रेजिस्टेन्स लाइन छ त्यो रेजिस्टेन्सलाई चाहिँ अहिले मिट गरेको छ। यसले चाहिँ अहिले प्रफिट बुकिङ गर्ने एरियामा चाहिँ यसलाई लिनुपर्ने हुन्छ अहिले होइन। त्यही अब भोलिको दिनमा केही करेक्सन लिएर चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बन्यो भने चाहिँ फेरि इन्ट्री गर्न सक्ने देखिन्छ है त यो कम्पनीमा। अहिले चाहिँ होल्ड गर्दा हुन्छ, अहिले त्यस्तो नेगेटिभ केही पनि भएको छैन। अब त्यही यो जुन एउटा रेजिस्टेन्स जोन मैले बनाएको हो त्यसलाई चाहिँ यदि ब्रेक गरेर तल गयो भने चाहिँ यसलाई चाहिँ अब सपोर्टको रूपमा लिनेछ यो कम्पनीले है त। अब यही सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ गर्दा हुन्छ है त यो कम्पनी। अहिले जे होस् होल्ड गर्न सकिने देखिरहेछ। अब ठ्याक्कै यही हाईलाई अहिले टच गरेको छ है त, यो हाईलाई चाहिँ टच गरेको छ। अब कि यहाँ प्रफिट बुकिङ हुन सक्ने देखिरहेछ अहिले पनि है त। अब यो हाईलाई चाहिँ ब्रेक गरेर गयो भने चाहिँ हामी नेक्स्ट टार्गेट लगभग 325सम्मको यो कम्पनीमा राख्न सक्ने देखिरहेको छ है त। प्रफिट टार्गेट एउटा टार्गेट आज मिट भएको छ, हिजो पनि मिट भएकै थियो र यसलाई अब मिट गरेपछि अब भोलिको दिनमा चाहिँ राम्रो बुलिस क्यान्डल सहित कम्पनीको प्राइस बढ्यो भने चाहिँ हामीले लगभग यो रेन्जतिर लगभग 325सम्म टार्गेट राख्न सक्छौँ है त। यो कम्पनी राम्रो बुलिस मोमेन्टम छ यो कम्पनीमा पनि, भोल्युम पनि लगभग अल टाइम हाईमै आइरहेको छ, एग्रेसिभ भोल्युम आइरहेको छ। सो होल्ड गर्दा राम्रो हुन्छ जस्तो देखिन्छ है त यो कम्पनी पनि। त्यस्तै पिएचसिएलमा के भएको छ त? पिएचसिएलमा चाहिँ आज भोल्युम हेर्दाखेरि एकदम राम्रो भोल्युम आएको छ र सर्ट टाइम फ्रेममा हेर्दाखेरि आज एउटा हायर हाई बनाएको छ है त। यो हाईलाई चाहिँ ब्रेक गरेर एउटा हायर हाई बनाएको छ। सो राम्रो छ है त अहिलेको लागि, कम्पनी होल्ड गर्दा हुन्छ अहिले। अब त्यही यो च्यानलको जुन छ यो च्यानलको रेजिस्टेन्स लाइनलाई चाहिँ हामीले प्रोफिट टार्गेटको रूपमा अहिले लिन सक्छौँ। त्यो भनेको लगभग भनौँ न यहाँसम्म 350सम्मको टार्गेट अहिलेको लागि राख्न सकिने देखिरहेछ। आज एउटा सानो एङ्गलबाट हेर्दाखेरि आज एउटा बाइङ आएको छ, तथापि अहिले हेर्दाखेरि यो कम्पनी डाउन ट्रेन्डमै रहेको छ है त, ठुलो डाउन ट्रेन्डमा रहेको छ। अहिले धेरै रिस्क नलिँदा नै राम्रो हुन्छ यो कम्पनीमा है त। जुन दिन चाहिँ यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर तल जान्छ त्यो दिन चाहिँ यो कम्पनीमा अलिक इन्ट्री गर्न सकिने देखिन्छ है त। अहिले जे होस् थोरै एमाउन्टको बाइङ गर्न सक्ने देखिन्छ है त, तर धेरै रिस्क लिएर धेरै एमाउन्टको बाइङ गर्दाखेरि अलिक रिस्की हुन्छ जस्तो मलाई लागिरहेको छ अहिलेको लागि है। सो त्यो कुरालाई चाहिँ विचार गर्नु होला अहिले है त। भोल्युम चाहिँ निकै आइरहेको छ, भोल्युमबाट चाहिँ अहिले राम्रै मोमेन्टम हो जस्तो देखिन्छ है त। त्यस्तै एनएचपिसीमा के भएछ त? एनएचपिसीमा चाहिँ एउटा रेजिस्टेन्स फेस गरेकै हो, आज अलिक नेगेटिभ क्यान्डल बनाएको छ यो कम्पनीले। सो भोलिको दिनमा के अब यहाँबाट करेक्सन लिन सक्ने देखिरहेछ है त। सो ख्याल गर्नुलाई केही प्रफिट बुकिङ गर्दा हुन्छ है त। यो कम्पनीमा ठ्याक्कै एउटा रेजिस्टेन्स जोनमा आएको छ, ठुलो रेजिस्टेन्स जोन रहेको छ यो कम्पनीको। सो अलिक प्रफिट बुकिङ गर्दा हुन्छ है त। एक्जिट चाहिँ हुनु पर्दैन अहिले यो कम्पनीमा, होल्डिङ गर्दा नै हुन्छ, थोरै प्रफिट बुकिङ गर्दा हुन्छ है, थोरै प्रफिट बुकिङ गर्दा हुन्छ। भोल्युम हेर्दाखेरि चाहिँ राम्रै आइरहेको छ, त्यही भएर राम्रै देखिरहेको छ है त। यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्न सक्ने पनि देखिरहेको छ अहिलेको भोल्युमबाट हेर्दाखेरि। सो केही सामान्य प्रफिट बुकिङ गर्दा पनि हुन्छ, त्यस्तो नेगेटिभ चाहिँ केही पनि भएको छैन अहिले है त। त्यही अहिले चाहिँ प्रेसर यही रेजिस्टेन्समा पर्ने छ है त भोल्युमबाट हेर्दाखेरि। सो होल्ड गर्नु होला, अहिले राम्रै देखिन्छ है त यो कम्पनी पनि। अहिले केही बाइङ मोमेन्टम पनि यो रेन्जतिर आयो भने चाहिँ यो कम्पनीमा फेरि बाइङ आउन सक्ने देखिन्छ है त। यो रेन्जतिर बाइङ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ है त, लगभग 215तिर। त्यस्तै एसएचइएलमा के भयो त? एसएचइएलमा चाहिँ आज एसएचइएलमा चाहिँ एउटा ठ्याक्कै हिजो प्रफिट रेजिस्टेन्समा प्रवेश गरेको थियो र आज त्यही रेजिस्टेन्समा गएर चाहिँ आज केही सामान्य प्रफिट बुकिङ भएको जस्तो यहाँबाट देखिन्छ। अहिले त्यही हो, यो रेजिस्टेन्स चाहिँ एउटा ठुलो रेजिस्टेन्स जोन रहेको छ यो कम्पनीमा पनि। सो ओभरअल चाहिँ भोल्युमबाट हेर्दाखेरि अहिले पनि यो कम्पनी राम्रै मोमेन्टममा आएको छ है त, र यो कम्पनीको पनि प्राइस अलिक माथि जान सक्ने देखिरहेको छ है त। सो होल्ड गर्नु होला, हतार गरेर चाहिँ सेलिङ नगर्नु होला है त। मिनिमम अब यो कम्पनीमा चाहिँ एक्जिस्ट हुनुपर्ने यदि त्यस्तो सिचुएसन आयो भने चाहिँ हामी भनिहाल्छौँ होइन। त्यसको लागि चाहिँ मिनिमम 280लाई चाहिँ ब्रेक गरेर तल जानुपर्ने हुन्छ यो कम्पनीको प्राइस, अनि मात्र नेगेटिभ सेन्टिमेन्ट आउला है त। अहिले जे होस् यसको गिरावटलाई चाहिँ अहिले बाइङ अवसरको रूपमा लिँदा राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ है त एसएचइएलमा। त्यस्तै एमबिजेसीमा के भयो त? एमबिजेसीमा चाहिँ आज एमबिजेसीमा चाहिँ अहिले हेर्दाखेरि राम्रै मोमेन्टम आएको हो कि जस्तो यहाँबाट देखिन्छ है त भोल्युमबाट हेर्दाखेरि। र आज एउटा इन्टायर यो जुन एउटा रेजिस्टेन्स जुन फेस गरिरहेको थियो पहिला केही दिनदेखि होइन, यो रेजिस्टेन्सलाई चाहिँ क्लियरली आज ब्रेक गरेर माथि गएको छ। सो एउटा हायर हाई बनाएको छ विथ भोल्युम। सो राम्रै छ अहिलेको लागि है त। यो कम्पनी पनि राम्रो देखिरहेको छ अहिले है त, होल्ड गर्दा नै राम्रो देखिन्छ अहिले। र एउटा इम्पोर्टेन्ट जुन यो रेजिस्टेन्स जुन थियो होइन, यो रेजिस्टेन्स जोनलाई चाहिँ अझ क्लियरली ब्रेक गरेको छ है त। सो यो कम्पनीमा पनि एउटा राम्रो मोमेन्टम आउन सक्ने देखिरहेछ अहिलेको लागि। अब त्यही टार्गेट रेन्ज लगभग यो रेन्जसम्म राख्न सक्ने देखिरहेछ है त। यो कम्पनीको प्राइस लगभग 340सम्मको टार्गेट रेन्ज राख्न सक्ने देखिरहेछ। यो कम्पनी राम्रै छ मोमेन्टम, सो होल्ड गर्नु होला। अहिले केही बाइङ गर्न सोच्दै हुन्छ भने लगभग 200 भनौँ न 300सम्मको रेन्जमा यदि यो कम्पनीको प्राइस आयो भने चाहिँ बाइङ गर्दा राम्रै हुन्छ जस्तो मलाई लागिरहेछ है त। ओभरअल चाहिँ सेन्टिमेन्ट राम्रै छ, सो ठिक छ अहिले। त्यही एउटा डाउन ट्रेन्ड, एउटा यहाँको डाउन ट्रेन्डमा गएको थियो है त यो स्टक होइन, डाउन ट्रेन्डबाट यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गएको थियो। र अब यो ट्रेन्ड लाइन हेर्दाखेरि यो डाउन ट्रेन्डको यो जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर आज माथि गएको छ। सो के यहाँ डाउन ट्रेन्ड चाहिँ सकेको हो कि जस्तो यहाँबाट देखिन्छ है त। सो राम्रो देखिरहेको छ है त यो कम्पनी एमबिजेसी, केही बाइङ गर्न पनि सक्ने देखिन्छ है त यो कम्पनीमा। त्यस्तै आरएचपिएलमा के भयो त? आरएचपिएलमा पनि सेम त्यही सिचुएसन हो है त। एउटा डाउन ट्रेन्ड यो कम्पनीमा पनि सकेको हो कि जस्तो यहाँबाट देखिन्छ है त। यो कम्पनीमा पनि त्यही यो जुन डाउन ट्रेन्ड छ नि होइन, यो डाउन ट्रेन्ड केही यहाँबाट सकेर केही यहाँ करेक्सन लिएर होइन, यो जुन एउटा छ नि, यहाँ एउटा बटम लगाएको हो कि जस्तो यो कम्पनीमा देखिन्छ है त आरएचपिएलमा। र एउटा आज इम्पोर्टेन्ट यो जुन रेसिस्टेन्स जुन यहाँ फेस गरिरहेको छ, यो रेन्जमा गएर जुन रेसिस्टेन्स एउटा फेस गरिरहेको थियो, त्यो रेसिस्टेन्सलाई चाहिँ आज क्लियरली ब्रेक गरेको छ है त आरएचपिएलमा, विथ भोल्युम ब्रेक गरेको छ। सो एकदम राम्रो पोजिटिभ मोमेन्टम हो जस्तो मलाई लागिरहेछ। केही यो कम्पनीमा बाइङ गर्ने सोच्दै हुन्छ भने बाइङ गर्दा नै राम्रो देखिन्छ है त। र अहिले चाहिँ एकदम लो पोइन्टमा आइसकेको छ यो कम्पनी, अब यहाँबाट चाहिँ बढ्न सकिने देखिरहेको छ। आज एउटा राम्रो एग्रेसिभ बुलिस मोमेन्टम आज यो कम्पनीमा देखिएको छ र अहिले चाहिँ राम्रै देखिन्छ है त। होल्ड गर्दा पनि राम्रो देखिन्छ, बाइङ गर्दा पनि राम्रै देखिन्छ है त। अबको केही दिनमा राम्रो राइज हुन सक्ने देखिन्छ। र अबको लागि यो कम्पनीमा चाहिँ एउटा प्रफिट बुक गर्ने प्लेस होइन, लगभग रेसिस्टेन्स एउटा अर्को रेसिस्टेन्स फेस गर्ने रेन्ज भनेको मेरो विचारमा चाहिँ यो जुन एउटा यो रेन्ज रहेको छ है त। लगभग यो जुन इन्टरसेक्टिङ पोइन्ट जुन रहेको छ त्यहाँसम्म लगभग हामीले राख्न सक्छौँ। त्यो भनेको लगभग 365सम्म भनौँ न, 365सम्मको यो कम्पनीमा चाहिँ अहिलेको लागि टार्गेट राख्न सक्ने देखिन्छ है त। सो वाच लिस्टमा चाहिँ राख्न सक्ने देखिन्छ है त यो कम्पनी। सो आजको यस भिडियोमा यति नै थियो। यदि भिडियो चाहिँ इन्फर्मेटिभ लागेको छ भने प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूको बिचमा सेयर गर्दा पनि हुन्छ है त। Thank you for watching this video.